फाइनल्ली आबाट आमा फिल्मको चाहिँ पहिलो गीत, सृष्टिकै पहिलो नाम आबाट आमा बोलको गीत चाहिँ यतिखेर युट्युब च्यानल OSR डिजिटलमा रिलिज भइसकेको छ र मैले 2-3 चोटि हेरिसकेको छु। र म एउटा मात्र कुरा के भन्न चाहन्छु भन्दाखेरि यो चलचित्र चाहिँ माघ 16 गतेबाट आउँदैछ र फिल्म हेर्न जाँदाखेरि रुमाल लान चाहिँ नभुल्नुहोला। यो फिल्मले एकदमै धेरै रुवाउने 100% पक्का छ। यतिखेर गीत हेरिराख्दाखेरि पनि एकदमै भावुक बनाउँछ। आजभन्दा एक हप्ता अगाडि यो चलचित्रको टिजर रिलिज भएको थियो। टिजरले त धुरु धुरु रुवाएको थियो। धेरै दर्शकहरू चाहिँ टिजर हेरिराख्दाखेरि रोइरहेको भिडियो टिकटकमा यतिखेर एकदमै भाइरल पनि भइसकेको छ। र आज फाइनल्ली सृष्टिकै पहिलो नाम आबाट आमा बोलको गीत रिलिज भइसकेको छ र गीत एकदमै बवाल बनेको छ। र गीतमा विशेष गरेर पल शाहको अभिनय एकदमै दमदार छ। मलाई पल शाहको अभिनय चाहिँ अहिलेसम्मकै बवाल लाग्यो। गीतमा पल शाहले बवालै अभिनय गरेका छन्। मलाई लाग्छ फिल्ममा पनि पल शाहले अहिलेसम्मकै दमदार अभिनय गरेका छन् जस्तो मलाई लागिरहेको छ गीत हेरिराख्दाखेरि। टिजरमा भने पल शाहको अभिनय देखाइएको थिएन, तर गीतमा यतिखेर पल शाहको बवालै अभिनय देखाइएको छ। पल शाहको फ्यानहरू यतिखेर पल शाहको यो लेभलको अभिनय देखेर एकदमै धेरै खुसी भएको कमेन्टहरू एकदमै आइरहेको छ। र टिजरमा विपना थापाको अभिनय पनि बवालै छ र साउथको कलाकार प्रदीपको अभिनय पनि बवालै छ। र टिजरमा अलिकति हाम्रो उषालाई पनि देखिन्छ र अलिकति सिमरन पन्तलाई पनि देखिन्छ। उषा र सिमरनलाई एकदमै ब्युटिफुल देखेको छ। उषा र सिमरनको पनि बवालै रोल र बवालै अभिनय छ जस्तो मलाई लागिरहेको छ। जे होस्, फाइनल्ली गीत युट्युब च्यानल OSR डिजिटलमा आइसकेको छ। गीत एकदमै राम्रो बनेको छ। गीत हेरिराख्दाखेरि एकदमै भावुक बनाउँछ गीतले। मैले चाहिँ 2-3 चोटि हेरेँ गीत, एकदमै भावुक भएँ म गीत हेरिराख्दाखेरि। विशेष गरेर गीतमा चाहिँ मलाई पल शाहको अभिनय चाहिँ बब्बालै लाग्यो। माघ 16 गते चलचित्र आउँदैछ। माघ 16 गतेदेखि चाहिँ पल शाहले चाहिँ तहल्कै मचाउने मैले देखिरहेको छु। फिल्मले त यसै तहल्का मचाइहाल्छ र फिल्ममा पल शाहले पनि अभिनयमा तहल्का मचाउने र धेरै दर्शकहरूलाई रुवाउनेमा कुनै शङ्कै छैन। पल शाहले चाहिँ योचोटि धेरै दर्शकलाई चाहिँ भावुक बनाउनेवाला छन् हल हलमा। अब मोहर चलचित्रलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको थियो। मोहर चलचित्र सुपरहिट भएको थियो। मलाई लाग्छ यो चलचित्र चाहिँ ब्लकबस्टर हुन्छ र पल शाहले अभिनय गरेको चलचित्रहरूमध्येमा सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने चलचित्र पनि आबाट आमा चलचित्र बन्छ जस्तो मलाई लागिरहेको छ। टिजर र यतिखेर गीतले तहल्का मचाइसकेको छ। धेरै दर्शकहरूको मन रुवाइसकेको छ टिजर र गीतले। मलाई पनि एकदमै भावुक बनायो टिजर र गीतले। अझै थुप्रै गीत सङ्गीत र ट्रेलर आइसकेपछि यो चलचित्रको अझ धेरै चर्चा हुने मैले देखिरहेको छु। फाइनल्ली माघ 16 गतेबाट आबाट आमा आउँदैछ। हजुरहरू हेर्नको लागि कतिको एक्साइटेड हुन्छ र हजुरहरूलाई टिजर त्यसै गरी गीत कस्तो लागेको छ, टिजर र गीतले कतिको हजुरहरूको मन छोएको छ, हजुरहरू कतिको भावुक हुनुभएको छ, कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। हस् त, धन्यवाद।